Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले एचसिएफ एलसिएम पढ्दैछौँ, अपरेसन अन होल नम्बर भन्ने टपिकको एचसिएफ एलसिएम। र मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ एचसिएफको प्रब्लमहरू सल्भ गराएको थिएँ। हामीले एचसिएफ सकाइसक्यौँ र आज हामी एलसिएम चाहिँ सुरु गर्न गइरहेको छौँ। सुरु गरौँ एलसिएमको क्वेसन। क्वेसन भन्दा नि पहिला एलसिएम भनेको के हो बुझ्नुपर्छ। एलसिएमको फुल फर्म भनेको चाहिँ लोएस्ट कमन मल्टिपल हैन। यो चाहिँ हाम्रो यसको फुल फर्म भयो। अब कसरी निकाल्ने के हुन्छ भन्ने कुराहरू हेर्नुहोस्। एलसिएम भन्ने चाहिँ धेरै ठाउँमा चाहिन्छ है। सो यसलाई चाहिँ तपाईँहरूले अलिकति राम्रैसँग चाहिँ ख्याल गर्नुहोला। अब यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि नम्बर जस्तै हामीसँग 2 र 3 लियौँ भने 2 को मल्टिपलहरू के के होला त? 2 को मल्टिपल यो अब एकदम अनलिमिटेड, यो धेरै टाढासम्म जान्छ है। 2 4 6 8 10 12 13, सरी कहाँ 13 14 यस्तै हुँदै जान्छ है। त्यसै गरी 3, 3 को चाहिँ के के होला? 3 6 9 यस्तै यस्तै होला। अब हामीले यहाँनिर चाहिँ पहिला एचसिएफमा चाहिँ हाइएस्टतिर खोज्थ्यौँ, हामीले यसमा चाहिँ लोएस्टतिर खोज्छौँ। लोएस्ट कमन मल्टिपल भनेको छ नि त। एचसिएफमा फ्याक्टरको कुरा हुन्थ्यो भने यसमा मल्टिपलको कुरा हुन्छ र हाम्रो लोएस्ट, सबैभन्दा लोएस्ट कमन मल्टिपललाई चाहिँ हामीले यहाँनिर मार्क गर्ने हो। मल्टिपलहरू चाहिँ के अरे हाम्रो मल्टिपल होइन, यो कमन मल्टिपल चाहिँ हो है। कमन मल्टिपलहरू हामीले मार्क गरिसके पछाडि सबैभन्दा लोएस्टवाला मल्टिपल चाहिँ हाम्रो एलसिएम हुन्छ। जसरी यो 6 छ, यो हाम्रो एलसिएम हो 2 र 3 को। यसरी हामीले लोएस्ट कमन मल्टिपललाई निकाल्नु पर्ने हुन्छ र यसको लागि अब हामीसँग दुईटा मेथड हुन्छ, फ्याक्टराइजेसन मेथड र डिभिजन मेथड। यहाँनिर पहिला सुरुमा हामी फ्याक्टराइजेसन मेथड हेर्छौँ। फ्याक्टराइजेसन मेथडमा चाहिँ हामीले एलसिएमको युज गर्छौँ, के अरे प्राइम फ्याक्टरको युज गर्छौँ है। जस्तै मसँग ल 10 र 12 को चाहिँ हामीले एलसिएम निकाल्नु पर्यो अरे, जस्तै 10 र 12 है। त्यो भयो भने हामीले के गर्छौँ, पहिला 10 को प्राइम फ्याक्टर्सहरू निकाल्छौँ, 2 5 5 1, अनि 12 को निकाल्छौँ 2 6 2 3 3 1 है। अनि 10 भनेको 2 टाइम्स 5 टाइम्स 1 रहेछ। अब सुरुमा हामी कमनहरू निकाल्छौँ। कमन भनेको 2 मात्र छ। एलसिएम भनेको यहाँनिर कमन भनेको 2 भयो, त्यस पछाडि बाँकी रहेको सबैले मल्टिप्लाई गर्छौँ। यो भनेको कति कति आयो त? 4 4 25, 4 र 15 60 है। भनेपछि 60 चाहिँ हाम्रो के रहेछ त? कमन मल्टिपल रहेछ, लोएस्ट कमन मल्टिपल रहेछ है। यसरी हामी 10 र 12 यसलाई चाहिँ हामीले एकैचोटि डिभाइड गर्छौँ। पहिला सुरुमा यिनीहरूको कमनलाई कमन केले डिभाइड गर्छ? 2ले। पहिला सुरुमा कमन कमन हेर्छौँ, 2ले डिभाइड गर्छ भनेपछि 5 र 6। अब यहाँनिर ठ्याक्कै दुइटैलाई डिभाइड गर्ने त केही पनि छैन, किनकि 5 भनेको त आफैमा प्राइम नम्बर हो। सो हामीले पहिला 5लाई डिभाइड गरेर 1 बनाऊँ, डिभाइड नभएकोलाई जे छ त्यही लेख्छौँ। त्यस पछाडि अब यसलाई त 2ले त डिभाइड हुन्छ, 6लाई त 1लाई नभए नि 2 राखौँ, यो चाहिँ 3 भयो, अनि 3 राखौँ। अथवा यहाँनिर अब यो प्राइम नम्बर आइसक्यो नि, यहाँ प्राइम नम्बर आइसक्यो भने छोड्दा हुन्छ, केही गर्नु पर्दैन। यसमै पनि हामीले यसमा प्राइम नम्बर आइसकेपछि छोड्दा पनि हुन्थ्यो, जस्तै 10 12 र 1 1मा पुऱ्याउने चलन छ, त्यही भएर मात्रै त्यस्तो गरे हो, होइन भने चाहिँ तपाईँहरूले प्राइम नम्बर आइसकेपछि त्यसलाई छोड्दा हुन्छ है। प्राइम त्यहाँनिर आइहाल्यो, यो 3। अब यहाँ भएको सबै प्राइम नम्बर छ, यहाँबाट निकाल्ने एलसिएम र यहाँबाट निकाल्ने एलसिएम उही नै हुन्छ है। ल यो भइसके पछाडि एलसिएम भनेको चाहिँ यहाँनिर जति जे जे पनि आयो नि यो प्राइम नम्बरहरू, यो सबैको मल्टिप्लिकेसन भनेको नै हाम्रो एलसिएम हुन्छ। 2 times 2 times 5 times 3, भनेको 2 दुना 4, 4 पञ्चे 20, 20 तिया 60। सजिलो छ। 20 र 16 को डिभिजन मेथडबाट एकैचोटि डिभाइड गर्ने। 2ले डिभाइड गर्ने सुरुमा 15, 10 र कति आयो? 8। फेरि 2ले हुन्छ, हुन्छ, दुईटालाई हुन्छ। यो भनेको 15लाई त हुँदैन, हुनेलाई चाहिँ गरौँ है। हुनेलाई चाहिँ गर्दाखेरि 5 र यसमा 4। फेरि पनि 2ले हुन्छ, 4लाई मात्र भए पनि हुन्छ। 2। अब 2 प्राइम फ्याक्टरमा आयो, अब यसलाई छुनु पर्दैन। अब 5ले गर्न सक्छौँ हामी। 5ले गर्दाखेरि के हुन्छ त? यहाँनिर यो भनेको 3 हुन्छ, यो भनेको 1 हुन्छ, यो भनेको 2 हुन्छ। अब चाहिँ हामीसँग सबै यहाँनिर प्राइम फ्याक्टरहरू मात्र छ भने पछाडि अब हामीले मल्टिप्लाई गर्न सकिन्छ। एलसिएम भनेको के हुन्छ त? 2 times 2 times 5 times, sorry, 2 times 5 times 3 times 1 times 2 भनेको 2 दुना 4, 4 दुना 8, 8 पञ्चे 40, 40 तिया 120, 120 दुना 240। एकछिन है, 2 4, ए यहाँनिर 1 पो हुन्थ्यो क्यार, होइन यहाँ 2 नै हुन्छ। यो भनेको कति आयो त? 5 तिया 15, 15 दुना 30, 30 दुना 60, 60 दुना 120, 120 दुना 240। ल 240 नै आएछ है। ल हाम्रो एलसिएम चाहिँ 240 चाहिँ आयो। ल यसरी चाहिँ हामीले गर्न सकिन्छ है। ल यो भइसके पछाडि अर्को चाहिँ यहाँनिर हेरौँ। ल अर्को तरिकाले गर्दाखेरि चाहिँ यहाँनिर जस्तै हामीले फ्याक्टराइजेसन मेथडबाट तिनटाको गर्नु पर्यो भने त्यतिखेरको केसमा जस्तै 20, 30 र 16 लियौँ। 20, 30 र 16 लियौँ भने 20को यही माथिकोलाई हामीले चेक गर्न खोज्दैछौँ। 10 2 5 5 1 30, 30को चाहिँ 2 15 3 5 5 1, 16को चाहिँ 2 8 2 4 2 2, यति नै गर्दा हुन्छ। 20 भनेको 2 times 2 times 5 times 1, 30 भनेको 2 times 3 times 5 times 1 र 16 भनेको चाहिँ 2 times 2 times 2 times 2। अब सबैभन्दा सुरुमा कमनहरूलाई लेख्ने, सबैबाट आएको कमन भनेको कति छ? 2 छ। त्यस पछाडि दुईटाबाट मात्र आएको कमन, जस्तै यहाँनिर 5 छ। त्यस पछाडि अर्को के छ? यो 2 र यो 2, अनि त्यस पछाडि बाँकी रहेको सबै। यो भनेको 2 पञ्चे 10 अनि 6 अनि 4 भनेको 240 भनेपछि हाम्रो यो डिभिजन मेथडबाट गरेको पनि ठिकै छ। ल यो भइसके पछाडि आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई यसको एक्सर्साइज सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.